नमस्ते आदरणीय मेरा प्रिय मित्रहरू जो चाहिँ अहिले लोकसेवाको तयारीमा हुनुहुन्छ, civil engineering, civil sub engineering र असिस्टेन्ट सिभिल सब इन्जिनियरिङको लोकसेवाको प्रिपरेसनमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई म इआर सङ्गम महरको तर्फबाट नमस्कार गर्न चाहन्छु। र तपाईँहरूलाई हामीले सिभिल समूह जो चाहिँ हाइवेतर्फ 2069 सालमा आएको क्वेसन चाहिँ आज हामी देखाउँदैछु। इन्जिनियरिङ, हाइवे इन्जिनियरिङतर्फ तपाईँलाई दिँदैछु म। हाइवे इन्जिनियरिङको 2069मा आएको क्वेसनलाई म आज तपाईँहरूलाई सल्भ गर्नेछु। यो क्वेसन तपाईँहरूले पक्कै पनि हेरिसकेपछि तपाईँहरूलाई के कन्फ्युज लाग्छ भनेपछि कृपया हामीलाई सोध्नुहोला कमेन्ट बक्समा। म तपाईँहरूलाई अब लिँदैछु सिभिल समूहको म 2069 साल हाइवेमा सोधेको क्वेसनको म तपाईँलाई विस्तृत यहाँ दिनेछु। तपाईँहरूले चाहिँ के गर्नु होला भनेपछि केही क्वेसन तपाईँलाई कन्फ्युज लाग्छ भने कृपया हामीलाई सोध्नु होला। तपाईँको लागि प्रश्न नम्बर 1 यस्तो रहेको छ। प्रश्न नम्बर 1 तपाईँको लागि, a freely floating needle slightly gets inclined to the horizontal anywhere except on the equator, it is called। यसलाई के भनिन्छ? तपाईँको एउटा फ्रिली फ्लोट एउटा निडल छ जुन चाहिँ हाम्रो स्लाइटली गेट्स हामीले पाउँछौँ इन्क्लाइन, एकदम इन्क्लाइन भएर छड्के भएर बसिरहेको हुन्छ टु the horizontal, होरिजेन्टलसँग इन्क्लाइन भएर बसिरहेको हुन्छ। Where the concept on the equator, it is called। यसलाई के भनिन्छ? अप्सन एले भन्दैछ डिक्लाइनेसन, अप्सन बीले भन्दैछ डिप, र अप्सन सीले भन्दैछ लोकल अट्र्याक्सन, अप्सन डीले भन्दैछ सेकुलर भेरिएसन। यसको राइट एन्सर तपाईँको लागि रहेको छ अप्सन बी रहेको छ, डिप चाहिँ तपाईँको राइट एन्सर हो। यसको डिप राइट एन्सर रहेको छ तपाईँको लागि। म चाहिँ तपाईँलाई प्रश्न नम्बर 2तिर लिन चाहन्छु। प्रश्न नम्बर 2ले के भन्दैछ? In a theodolite the line of collimation is, collimation भनेको तपाईँ कस्तो थियोडोलाइटको केसमा लाइन अफ कोलिमेसन भनेको के बुझ्नुहुन्छ तपाईँ? Parallel to axis of plate level option एले भन्दैछ, अप्सन बीले भन्दैछ parallel to the vertical axis, option number सीले भन्दैछ पर्पेन्डिकुलर टु the के हुन्छ ट्रुनियन एक्सिस, अप्सन डीले भन्दैछ parallel to the horizontal axis, trunnion axis, option सीले भन्दैछ ट्युनियन एक्सिस। यसको राइट एन्सर तपाईँको लागि रहेको छ अप्सन नम्बर सी, तपाईँको पर्पेन्डिकुलर टु the के हुन्छ ट्युनियन एक्सिसलाई तपाईँले के भन्छ थियोडोलाइटको लाइन अफ कोलिमेसन भन्छ। लाइन अफ कोलिमेसन भनेको तपाईँको ट्युनियन एक्सिससँग पर्पेन्डिकुलर हुनुपर्छ, तपाईँको ट्युनियन एक्सिससँग चाहिँ पर्पेन्डिकुलर भएको केसमा चाहिँ तपाईँको के हुन्छ त्यो केसलाई चाहिँ हामी लाइन अफ कोलिमेसन भन्छौँ थियोडोलाइटको केसमा। र क्वेसन नम्बर 3ले भन्दैछ तपाईँको लागि म राख्दैछु, Radiation plane table survey is the के हुन्छ best suited when radiation plane table survey is the best suited when जब चाहिँ के हुन्छ अप्सन एले भन्दैछ distance are long but accessible, जहाँ चाहिँ डिस्टेन्स लामो हुन्छ त्यो चाहिँ कुनै पनि वस्तु चाहिँ एसेसिबल देखिरहेको हुन्छ। अप्सन नम्बर बीले भन्दैछ distance are short but accessible हुन्छ, त्यसको दूरी चाहिँ छोटो हुनु पऱ्यो तर त्यो अब्जेक्ट चाहिँ के हुन्छ एसेसिबल हुन्छ, देखिने खालको हुनुपर्छ। अप्सन सीले भन्दैछ distance are long but inaccessible, त्यो चाहिँ डिस्टेन्स चाहिँ लामो छ तर देखिएको छैन भने त्यसलाई के भनिन्छ त्यो भन्न खोजेको छ अप्सन नम्बर सीले। र अप्सन डीले के भन्दैछ distance are short and inaccessible भनेको छ। यसको राइट एन्सर तपाईँको लागि क्वेसन नम्बर 3को लागि राइट एन्सर के हुन्छ भने चाहिँ क्वेसन नम्बर 3को राइट एन्सर तपाईँको के हुन्छ डिस्टेन्स पनि सर्ट हुनुपर्छ, यो अब्जेक्ट पनि के हुन्छ एसेसिबल हुनुपर्छ। यसको राइट एन्सर तपाईँको लागि रहेको छ बी चाहिँ राइट एन्सर छ तपाईँको प्लेन टेबल सर्भेको लागि चाहिँ राइट एन्सर बी रहेको छ। अब चाहिँ म क्वेसन नम्बर 4 तर्फ लिन चाहन्छु तपाईँको लागि। The instrument होइन used for centering the plane table accuracy is, जब चाहिँ इन्स्ट्रुमेन्ट हामीले सेटअप गर्छौँ युज गर्छौँ सेन्टरिङको लागि the plane table accuracy, plane टेबलको accuracy एकदम 100% सही करेक्ट ल्याउनलाई चाहिँ हामीले 100% करेक्ट त केही कुनै पनि हुँदैन, अलिकति हाम्रो चाहिँ के हुन्छ, इररहरू आइहाल्छ। तर एकुरेसी एकदम सेन्टरिङ गर्दाखेरि चाहिँ एकदम एकुरेसी ल्याउनलाई हामीले कुन इन्स्ट्रुमेन्टहरू युज गर्छौँ प्लेन टेबलको लागि भनेर भनेको छ। यो क्वेसनले चाहिँ तपाईँको अप्सन नम्बर एले भन्दैछ स्पिरिट लेभल, अप्सन नम्बर बीले भन्दैछ टर्च कम्पास, अप्सन नम्बर सीले भन्दैछ प्लम्बिङ फग र अप्सन डीले भन्दैछ एलाइडेट। एलाइडेट भनेको तपाईँको एउटा कुन हुन्छ, त्यसको लेभलिङ गर्ने एउटा इन्स्ट्रुमेन्ट हो। अप्सन क्वेसन नम्बर 4को लागि सही एन्सर भनेको हामीलाई प्लेन टेबलमा चाहिँ हामीले प्लम्बिङ गर्छौँ। प्लम्बिङ भनेको तपाईँलाई थाहा होला, ग्राभिटी, तर हामीले कुनै एउटा के हुन्छ, फलामको किलोलाई चाहिँ ग्राभिटीतिर सिधै चाहिँ त्यो के गर्नु, प्लम्बिङ गर्नु, त्यसलाई चाहिँ हामीले एकुरेसी ल्याउने काम गर्छ। त्यसको लागि प्लेन टेबल सर्वेको जहाँ चाहिँ हामीले सेन्टरिङ गर्दाखेरि चाहिँ हामीले प्लम्बिङ फग चाहिँ हामीले एकदम एकुरेसी हुन्छ, त्यो युज गर्ने गर्छौँ। र अप्सन नम्बर तपाईँको क्वेसन नम्बर 5मा रहेको छ theodolite is an instrument used for measuring. Theodolite भनेको एउटा इन्स्ट्रुमेन्ट हो होइन, हामीले के मेजर गर्नु लागि थियोडोलाइट हामी युज गर्छौँ? या अप्सन नम्बर एले भन्दैछ होरिजेन्टल एङ्गल्स, अप्सन बीले भन्दैछ भर्टिकल एङ्गल्स, अप्सन सीले भन्दैछ both of vertical and horizontal angles, option डीले भन्दैछ none of the above. Theodolite भनेको एउटा इन्स्ट्रुमेन्ट हो। हामी चाहिँ के गर्छौँ, थियोडोलाइट चाहिँ के गर्छ, तपाईँको लेभलिङ मेसिनले चाहिँ तपाईँको के हुन्छ, सिधै तपाईँको के हुन्छ, लेभल युज गर्छ। लेभलको लागि चाहिँ त्यसले चाहिँ सिधै भर्टिकल नभएर होरिजेन्टल एङ्गल मात्र त्यसले मेजर गर्छ। त्यो पनि के हो, लेभलिङ मेसिन हो। तर थियोडोलाइट भनेको तपाईँको के हुन्छ, होरिजेन्टल एन्ड भर्टिकल एङ्गल चाहिँ मेजर गर्छ। थियोडोलाइट भनेको के हुन्छ, तपाईँको यो चाहिँ के हुन्छ, स्विङ, तपाईँको ट्रान्जिट हुन्छ कि यो चाहिँ टेलिस्कोप चाहिँ ट्रान्जिट हुन्छ, तलमाथि गर्छ। त्यो भनेको के हो, ट्रान्जिट प्लस स्विङ चाहिँ हुन्छ हाम्रो के थियोडोलाइट। त्यसैले यसको राइट एन्सर के छ, both vertical and horizontal angle चाहिँ मेजर गर्ने काम गर्छ थियोडोलाइटले। र क्वेसन नम्बर 6 रहेको छ, टु प्रिन्सिपल होइन requirements of engineering drawing are to specify. Engineering ड्रोइङको टुवटा main principal चाहिँ हामीलाई सिद्धान्तहरू चाहिँ आवश्यक पर्छ। Drawing to specify, drawing specify गर्नलाई चाहिँ मेन दुईवटा चाहिँ प्रिन्सिपल हामीलाई रिक्वायरमेन्ट पर्छ। कुन? अप्सन एले भन्दैछ सेप एन्ड साइज, अप्सन डीले भन्दैछ सी बीले भन्दैछ सेप एन्ड लाइन, अप्सन सीले भन्दैछ सेप एन्ड सिम्बोल, अप्सन डीले भन्दैछ लाइन एन्ड सिम्बोल। तपाईँको क्वेसन नम्बर 6को राइट एन्सर के हुन्छ भने चाहिँ तपाईँको ड्रोइङको लागि दुईवटा प्रिन्सिपल के हुन्छ, त्यसको सेप र साइज थाहा हुनुपर्छ हामीलाई, कस्तो आकारको छ त्यसलाई। सेप भनेको तपाईँको ट्रायङ्गल आकारको छ कि सर्कुलर सेप छ कि तपाईँको रेक्ट्याङ्गुलर सेप छ कि, त्यो भनेको हाम्रो ड्रोइङको लागि अत्यावश्यक हुन्छ। र अर्को साइज, त्यसको लेन्थ, ब्रेथ एन्ड हाइट कति छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भएको हुनुपर्छ, रिक्वायरमेन्ट हुनुपर्छ। यसको right answer option number A रहेको छ। तपाईँहरूले कन्फ्युज लाग्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि ढुक्क हुनुहुन्छ भने तपाईँहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। हामी छौँ आज 2069 सालमा सोधेको, हामीले हाइवेतर्फ सोधेको सिभिल इन्जिनियरिङको क्वेसन म तपाईँलाई आज सोलुसनसहित गर्दैछु। कृपया नेपाल इन्जिनियरिङको लागि हामी चाहिँ नेपाली इन्जिनियरिङको लागि चाहिँ हामीले लोकसेवाको लागि तपाईँहरूलाई यहाँबाट केही राहत होस्, तपाईँलाई केही सहयोग पुगोस् भनेर चाहिँ हामीले यो च्यानल खोलेका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझभन्दा अझ धेरैभन्दा धेरै तपाईँहरूले के गर्नुहोला, भ्युजहरू पनि बढाइदिनु होला, साथीहरूलाई चाहिँ सेयर गरेर चाहिँ भनिदिनु होला। म तपाईँको लागि प्रश्न नम्बर 7 राख्न चाहन्छु। प्रश्न नम्बर 7 यसो रहेको छ, अ सर्कल होइन, a circle on isometric surface appears as होइन, आइसोमेट्रिक सर्फेसमा चाहिँ सर्कल कस्तो देखिन्छ भन्ने कुरा भन्दा चाहिँ यसले अप्सन नम्बर एले भन्दैछ एन इलिप्स, अप्सन नम्बर बीले भन्दैछ अ पोइन्ट, अप्सन नम्बर सीले भन्दैछ a parabola and option number डीले भन्दैछ नन अफ the above. तपाईँको लागि सर्कल भनेको हाम्रो आइसोमेट्रिक भ्यू भन्नाले सर्कलको कुनै हामीले टप अथवा बटमबाट हेर्दा त्यसको आइसोमेट्रिक भनेको कुनै एउटा पोइन्ट कस्तो पोइन्ट देखिन्छ भन्ने कुरा भनिरहेको छ। यसको राइट एन्सर इलिप्स टाइपको देखिन्छ। सर्कल भनेको तपाईँलाई कस्तो हुन्छ भने गोलो हुन्छ होइन। सर्कल भनेको एउटा यो आइसोमेट्रिक भनेको तपाईँले माथिबाट मात्रै हेर्नु भने यसको कस्तो यस्तो लाइन मात्रै इलिप्स आकारकोमा यति मात्रै देख्नुहुन्छ। यो चाहिँ भनेको यो यति भाग तपाईँ।